दुई दिने कार्यक्रममा हामीलाई यो कार्यक्रम दुई दिनमा अपुग छ, हामीलाई थाहा छ। तथापि पनि यो यस्तो
र ज्यूले पनि पटक पटक भनिरहनुहुन्छ, ल है तपाईँहरू सडक आम जनतासँग जानुहोस्, हामी माथि संसदमा हामी खबरदार गर्छौँ, हामी त्यहाँनिर आन्दोलन गर्छौँ भन्नुहुन्थ्यो। अब हामीले साँच्चै नै त्यस्तै गर्नुपर्ने अवस्था पनि आएको छ। हेर्नुहोस्, त्यो कुराहरू उहाँले सविस्तार बताइसक्नु भएको छ। अब तल माथिबाट एकपट्टि एकतिरबाट मात्रै रोटी नपाके चाहिँ दुईतिरबाट सेक्ने बेला आएको छ, परिस्थिति त्यो आइरहेको छ।
पार्टी लेटाङ नगर कार्य समितिका दुई दिने लिडरसिप तालिमका कार्यक्रम सञ्चालक लेटाङ नगर कमिटीका सचिव यादव राईज्यू, यस कार्यक्रमका अध्यक्ष श्री ललित बहादुर लिम्बूज्यू, आजका प्रमुख अतिथि वरिष्ठ नेता श्री सुदन किराँतीज्यू, विशिष्ट अतिथि केन्द्रीय उपमहासचिव समिर तामाङज्यू, केन्द्रीय सदस्य, यो दुई दिनको बसाइलाई अत्यन्तै सम्मानजनक रूपले कार्यक्रम सञ्चालन गरेर आनन्दपूर्वक हामीलाई आफ्ना कुराहरू राख्न र सुन्न पाउने अत्यन्तै अधिकार प्रयोजन गरेर सञ्चालन गर्नुहुने, यस कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रै लेटाङमा जन्मिएकी चेली श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य शान्ति लामा पाखिनज्यू, यहाँ भर्खरै उपस्थित हुनुहुने आफ्ना सान्दर्भिक भनाइ राखेर बिदा हुनुहुने बेलबारी नगर कमिटीका अध्यक्षज्यू, बेलबारी क्षेत्र नम्बर 3 का जिल्ला समितिका प्रधान सदस्यज्यू, लगतै हाम्रो लेटाङबाट जिल्ला कमिटीमा दुई दिन अगाडि मात्रै निर्वाचित हुनुहुने आदरणीय व्यक्तित्व कुलप्रसाद कुलबहादुर सुब्बाज्यू, जिल्ला सदस्य र यो श्रम संस्कृति पार्टीलाई एउटा नयाँ कार्यदिशा दिनका लागि अथवा यो श्रम संस्कृति पार्टीलाई अत्यन्तै माथि लानका लागि आफ्नो तन मन सोच विचार समर्थनबाट लेटाङलाई एउटा नयाँ दिशा दिने हाम्रा बौद्धिक जगतका अत्यन्तै अग्रज व्यक्तित्व लेटाङ नगरपालिका वार्ड नम्बर 4 का वर्तमान वार्ड अध्यक्ष श्री रामकुमार श्रेष्ठज्यू र यो श्रम संस्कृति पार्टीलाई यहाँसम्म ल्याउने सबैभन्दा अग्रज जसले अभियान सञ्चालन गर्नुभयो र तपाईँ हामीलाई आज जोड्नुभयो, त्यसका सक्रिय रूपमा श्रम अभियान चलाएर यहाँसम्म ल्याएर हामीलाई यो अवसर दिनुहुने अग्रज श्रमदाताहरू नामभन्दा अब सबै तलमाथि हुनसक्छ। सम्पूर्ण लेटाङवासी सम्पूर्ण श्रमदाताहरूप्रति म लेटाङ नगरपालिका वार्ड नम्बर 8 को सचिव, सचिवालय सदस्य लेटाङ नगर कमिटीको र दुई दिन अगाडि मात्रै प्रदेशमा निर्वाचित तथर्थ समितिको उपाध्यक्षको तर्फबाट, सिङ्गो मोरङ जिल्लाको तर्फबाट, प्रदेश नम्बर 1 मोरङको तर्फबाट, लेटाङ नगरपालिकाको तर्फबाट र लेटाङ नगरपालिका वार्ड नम्बर 8 को तर्फबाट म तपाईँहरूलाई दुर्गा पोखरेलको तर्फबाट न्यानो श्रमय अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो, जय देश। मैले यहाँ कुरा राख्नु केही पनि छैन। हामीले धेरै अग्रज व्यक्तित्वहरूको अगाडि उहाँहरूको कुराहरू हामीले सुन्यौँ। तथापि पनि यो श्रम संस्कृति पार्टीमा यो लेटाङमा हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आउँदाखेरि म प्रवेश भएको थिएँ। त्यस पछाडि म विभिन्न पार्टीहरूमा वडा कमिटीमा काम गर्दै जिल्ला कमिटीसम्म काम गरिरहँदा मैले निशर्त रूपमा त्यतिखेर म एक्लै आएर यो श्रम संस्कृति पार्टीमा म प्रवेश भएको थिएँ। त्यतिखेर धेरै चुनौतीहरू थिए, तथापि पनि मेरो स्वशिद्ध विचारमा आएर लेटाङ नगरपालिका वार्ड नम्बर 8 मा टोला कमिटी, नगर वडा कमिटी बनाउनका लागि हाम्रा आदरणीय अध्यक्षज्यू ललित लिम्बू लगायत समितिको टिमहरू जाँदाखेरि हामीले त्यतिखेर वडा कमिटी निर्माण गरेका थियौँ र आसन्न भर्खर गइरहेको निर्वाचनमा हामी घुमिनु पर्दाका केही कुराहरू हाम्रा पुराना दलका, ठुल्ठुला दलका, पार्टीका मित्रहरूले भनेको सुन्दाखेरि यो क्षेत्र नम्बर 1 वास्तवमा श्रम संस्कृति पार्टी यहाँ आउँछ भन्ने जस्तो मलाई लागेको थिएन। किनकि यो यहाँ 200 मत ल्याउँछिन् होला शान्ति पाखरिनले भनेर प्रतिपक्षीहरू धेरै उहाँहरूले एउटा यो अभियानलाई पार्टीलाई डोमिनेट गरेको अनुभूति मलाई लाग्छ। तर हामी कुनै पनि त्यसमा कुनै डर त्रास नमानिकन हामीलाई थाहा थियो, किनकि सानो र ठुलोमा त्यति हामी मूल्य मान्यता नराख्ने मान्छे अनि धेरै हार र जितमा नआत्तिने मान्छे, नडराउने मान्छे भएकोले गर्दाखेरि हाम्रा श्रमदाताहरू कति ठाउँमा धेरै श्रमदाताहरूलाई प्रचुर बनाउने जस्ता कामहरू तिनीहरूले गरिरहँदा पनि हाम्रा शिरहरू ननिभ्याइकन उहाँहरूलाई प्रतिवाद गर्ने कुरामा हामी श्रमदाता सम्पूर्ण श्रमदाताहरू अघि बढेर मोरङको क्षेत्र नम्बर 1 नेपालकै दोस्रो मत ल्याएको ठाउँ प्रत्यक्षमा समानुपातिकमा तेस्रो मत ल्याउन सफल सम्पूर्ण लेटाङवासी, मोरङ क्षेत्र नम्बर 1 वासी सम्पूर्ण मतदाताहरूलाई म प्रदेश नम्बर 1 को उपाध्यक्ष र लेटाङ नगरपालिकाको तर्फबाट पनि सम्पूर्ण श्रमदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब यो पार्टीलाई सशक्त रूपमा बनाउनका लागि यहाँ यो साथ दिनका लागि यो कुनै पनि चिज निर्माण गर्नु चाहिँ ठुलो कुरा होइन, सङ्गठन सुरु गर्नु पनि फेरि ठुलो कुरा होइन, तर यो सङ्गठनलाई चुस्त दुस्त बनाएर आगामी यात्रालाई सफल बनाउनु भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले नवनिर्वाचित सम्पूर्ण श्रमदाताहरूलाई म विशेष प्रदेश कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो आजका कार्यक्रम सञ्चालकज्यू। र अब मैले धेरैभन्दा धेरै सम्बोधन नगरिकन र विशेष गरेर हाम्रो आजको कार्यक्रम अब अन्तिम चरणमा पनि आइसकेको छ र अन्तिम अब मैले लिइसकेपछि हाम्रो कार्यक्रम पनि सक्नेछौँ। र त्यसको लागि विशेष गरेर हामी आज धन्यवाद दिनुपर्छ हाम्रा वरिष्ठ नेता, वरिष्ठ श्रमदाता भन्छौँ हामी हाम्रो पार्टीमा होइन, अगुवा श्रमदाता, वरिष्ठ श्रमदातामा उहाँ चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ र त्यो गर्न सक्छु भन्ने चाहिँ लामो हामीसँग उहाँसँग एउटा छलफल परामर्श हामी निरन्तर गरिरह्यौँ। हाम्रा श्रम संस्कृति पार्टीको वरिष्ठ श्रमदाता भन्छु म चाहिँ उहाँलाई, हाम्रो पार्टीको सिद्धान्त नीति विचार अनुसार। त्यस कारणले गर्दाखेरि उहाँलाई एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको अत्यन्तै मिठो है सान्दर्भिक र हामीलाई चाहिने खुराक उहाँले धेरै दिइसक्नु भएको छ है। किन भन्दाखेरि उहाँले जति त्यो अनुभव गर्नुभएको छ, उहाँको किताब पनि मैले अलिकति अध्ययन गरेको छु, उहाँको धेरै भाषणहरू सुन्ने गर्थेँ मैले। सायद हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू पछाडिको सबैभन्दा बेसी सुन्ने भनेको उहाँको भाषण सुन्थेँ मैले पहिला। तपाईँले कतिजनाले सुन्नुहुन्थ्यो भन्नुहोस् त? कहिल्यै अल्छी नलाग्ने उहाँको भाषण, सायद मैले अघि हेरिरहेको थिएँ होइन। उहाँको लगभग 40-45 मिनटको उहाँले नेतृत्व सम्बन्धीको तालिम दिइरहँदाखेरि कसैलाई पनि अल्छी लागेको जस्तो अनुभूति भएन। किन भन्दाखेरि चाहिँ उहाँले त्यो चिज बताइराख्नु भएको थियो कि आज साँच्चै नै यो हाम्रो है नेतृत्व विकास भन्छ होइन, यो हाम्रो तपाईँको अभिमुखीकरण तालिम, लिडरसिप, यो तालिमलाई चाहिने धेरै कुराहरू उहाँले दिनुभयो। र उहाँ र हामीसँगै काठमाडौँबाट उहाँहरू चाहिँ तपाईँको गाडीमा आउनुभयो। हामी चाहिँ अध्यक्षज्यू र म चाहिँ हाम्रो समयको पाबन्दी हामी चाहिँ प्रदेश समिति गठनको लागि चाहिँ हामी प्लेनबाट आयौँ, छिटो आयौँ। उहाँ पनि त्यहाँ सामेल हुनुहुन्छ होला भनेको थियो, तर उहाँ चाहिँ गाडीबाट आउँदै हुन्छ, किन भन्दाखेरि उहाँ पूर्वमा थुप्रै ठाउँ अब घुम्न पर्ने पनि छ भन्ने कुराहरू थियो, त्यही भएर गाडीमै आउँदै हुन्थ्यो उहाँ। र मलाई के लाग्छ भनेदेखि अब धेरै कुराहरू हामीले बुझिसकेका छौँ, उहाँले सिकाइसक्नु भएको छ, उहाँको अत्यन्तै व्यस्त समय छ, तथापि उहाँलाई मैले प्रस्ताव राखेँ कि हाम्रो चाहिँ यहाँ लेटाङ नगरपालिकामा चाहिँ हाम्रो नगर स्तरीय है तपाईँको चाहिँ लिडरसिप होइन अभिमुखी कार्यक्रम तालिम हुँदैछ, तपाईँको थोरै 1-2 घन्टा समय चाहिँ दिनु पऱ्यो भन्दाखेरि उहाँले अब मैले पहिलोचोटि होला यस्तो प्रस्ताव राखेको, उहाँले स्वतः रूपमा आउनुभयो, एकदम खुसी पनि लाग्यो त्यो कुरालाई। हाम्रो अध्यक्षज्यू र ज्यूले पनि पटक पटक भनिरहनुहुन्छ, ल है तपाईँहरू सडक आम जनतासँग जानुहोस्, हामी माथि संसदमा हामी खबरदार गर्छौँ, हामी त्यहाँनिर आन्दोलन गर्छौँ भन्नुहुन्थ्यो। अब हामीले साँच्चै नै त्यसै गर्नुपर्ने अवस्था पनि आएको छ। हेर्नुहोस्, त्यो कुराहरू उहाँले सविस्तार बताइसक्नु भएको छ। अब तल माथिबाट एकपट्टि एकतिरबाट मात्रै रोटी नपाके चाहिँ दुईतिरबाट सेक्ने बेला आएको छ, परिस्थिति त्यो आइरहेको छ। किन भन्दाखेरि यदि कुनै पनि देश सफल हुन्छ, यदि कुनै पनि देश राष्ट्र चाहिँ यदि त्यो सरकार सफल हुन्छ भने सबैभन्दा ठुलो भूमिका चाहिँ प्रतिपक्षकै हुन्छ। र प्रतिपक्षको यदि नैतिकता छ भने र नैतिक धरातलमा टेकेर यदि यो सरकारलाई खबरदार, यो देश यो सरकारलाई तपाईँको चाहिँ सही ट्र्याकमा ल्याउन सक्छ भने त्यो हो श्रम संस्कृति हो। किन भन्नुहोस् त? हो, त्यही श्रम संस्कृति पार्टीको आज हामी एउटा अत्यन्तै सचेत अनि तपाईँको सजग मात्रै होइन, सक्रिय रूपमा अगाडि बढ्ने हामी श्रमदाताहरू पनि हौँ। त्यस कारणले गर्दाखेरि तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने पनि भनेको छ, हो किन भन्नुहोस् त? हो, त्यस कारण अब मैले धेरै समय नलिकन चाहिँ हाम्रा श्रद्धेय भन्नुपर्छ हाम्रा वरिष्ठ श्रमदाता हाम्रो सुदन किराँतीज्यू चाहिँ उहाँ चाहिँ अब यहाँबाट जाँदै हुनुहुन्छ र उहाँलाई हाम्रो के छ, केही हाम्रो आयोजक टिमबाट केही मायाको चिन्हहरू छ भने छ, केही छ भने छैन भनेदेखि हामीले अचानक उहाँले के छ, ल ठिकै छ, केही छैन, भइहाल्छ। उहाँलाई हामीले समय दिनुभयो र उहाँलाई एकदम जोरदार तालीको साथ उहाँलाई चाहिँ होइन धन्यवाद चाहिँ उहाँहरूलाई हामी बिदा गर्नेछौँ र हामी पनि फेरि क्लासमा बस्नेछौँ। ल, धेरै धेरै धन्यवाद।
ल है, राम्रो गर्नुहोस् है। यहाँ पनि एउटा यो मालेको नेपालीको
ए ल ल, अब के तपाईँहरू अघि फोटो खिच्छु फोटो खिच्छु भने कोही फोटो खिच्न बाँकी छ भने थोरै समय मात्रै, फेरि अघि धेरैजनाले खिच्नु भएको छ, त्यही भएर मैले अघि यहाँ हाम्रो अगुवा श्रमदाता हाम्रो चाहिँ मित्र हाम्रो पर्वत खाली सर चाहिँ बोल्दै हुँदाखेरि मैले तपाईँहरूलाई त्यही भएर रोकेको। खिचिहाल्नु मन छ भने खिचिहाल्नुहोस् फोटो। अनि म तपाईँहरूलाई आधी घन्टादेखि 45 मिनट मात्रै आज समय दिन्छु, धेरै समय दिँदिनँ। त्यस कारणले गर्दाखेरि त्यो समय चाहिँ अब थोरै उहाँहरूलाई फोटो खिच्नु छैन। अनि उहाँलाई एकदम तिनवटा अझै पनि उहाँ चाहिँ ती ठाउँमा चाहिँ मिटिङ छ, उहाँको भेट्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि धेरै समय नलिकन मैले तपाईँहरूलाई होइन फोटो खिच्नुहुन्छ भने खिचिहाल्नुहोस्, अघि खिच्नु भएको छैन भने मात्रै है। ल, यो कता हो?
हाम्रो छोरा नातिको बाबुसँग हामीले
यसको प्रोसेस के हो, कता गयो? गरिदिएको छ मैले, तपाईँहरूलाई पैसा लाग्दैन आजको यो चाहिँ है, यो अनलाइन सदस्यताको यो चाहिँ म तपाईँहरू सबैलाई एप्रुभ गराउँछु, किनभने यो एपको मेन एडमिन मध्येमा म पनि गर्छु। त्यस कारणले गर्दाखेरि सबैजना ल यता डाउनलोड भइसक्यो, ओपन गर्नुहोस्। हुन्छ हुन्छ, यहाँ नेट चाहियो खोइ, यो यता खोल्नुहोस् त, ब्याक गर्नुहोस् त। ल एसएस पार्टी भनेर डाउनलोड भयो, अब इन्स्टल। अनि आइफोन पनि छ तपाईँहरू कसैको? आइफोनवालाहरूले पनि गर्नुहोस् है प्ले, तपाईँहरूको त्यो आइफोन आइओएसको पनि हुन्छ है, दुई ठाउँमै हुन्छ। हो, उहाँको आइसक्यो, ओपन ल आयो नि त, होइन यहाँ यो आइसक्यो त, यो यस गर्नु न, I agree. तपाईँको फिङ्गर प्रिन्ट लाउनु। पासवर्ड माग्यो तपाईँको यो यसमै नेम, मिडल नेम भनेर आएको छ, लास्ट नेम भनेर आएको छ।
अनि यहाँ त अनि भोटर आइडी कार्ड पनि माग्छ त।
पक्नु न, अहिले मैले जान्छु, त्यो पर्दैन, अहिले एकछिन पक्नुहोस्। भयो ल,
नभएर प्याकको तान्ने हो त्यो।
डाउनलोड भएको भएन। ल त्यहाँ छेउमा यसो सिकाइदिनुहोस् है नजान्नेहरूले। ल अब यो माथि तपाईँहरूले देखिरहनु भएको छ, यहाँ तपाईँहरूले के गर्ने भन्दाखेरि
त्यहाँबाट फोटो पनि खिच्दा हुन्छ क्या। एकछिनमा आउनुहुन्छ नि।
हाम्रो अगुवा श्रमदाताहरू भुइँ मान्छेहरूसँग यसरी आउनुहुन्छ। हामीले एकदमै ज्वलन्त उदाहरण देखिरहेका छौँ। हामी यसरी फोटो सेसनहरू पनि गर्न सक्छौँ। हामी अरू पार्टीभन्दा धेरै भिन्नता छौँ। यो पार्टीमा को नेता को जनता भन्ने कुरो हामीमा फरक छैन। हामीले
दुई दिने कार्यक्रममा हामीलाई यो कार्यक्रम दुई दिनमा अपुग छ।
हामीलाई थाहा छ। तथापि पनि यो यस्तो अवसर मिल्यो, हामीले अलिकति यो प्लान गर्नका लागि हामी अलि ढिलो भयो, किनकि जिल्लाको कार्यक्रम प्रदेशको कार्यक्रमले गर्दा अब हिजोको भन्दा आजको यो कार्यक्रम अब भोलि हुन्थ्यो भने सायद अर्को हल खोज्नु पर्थ्यो होला, मलाई त्यो अनुभूति लागिरहेको छ। र यो कार्यक्रममा म्यानेजमेन्ट गर्नुहुने अग्रज संस्थाकारहरूलाई विशेष म धन्यवाद व्यक्त गर्दै यो मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त स्वीकार्नुहोस्। जय माटो, जय देश, जय संस्कृति पार्टी, जय अग्रपथ। धन्यवाद।